हुम्लाको हिल्साबाट बाँकेको जमुनाहा जोड्ने गरी द्रुत मार्ग निर्माणका लागि चीन सरकारद्वारा अध्ययन सुरु। कर्णाली क्षेत्रको हवाई सेवामा समेत सहयोग गर्ने। मौलिक हकमा तोकिएका अधिकांश अधिकारमाथि कानुन नै बनेनन्। उपभोक्ता सम्बन्धी विधेयकका 65 दफामध्ये 58 वटामा तोकिए बमोजिम हुने उल्लेख। प्रदेश तथा स्थानीय कर सम्बन्धी अध्ययन तथा सुझाव समितिको प्रतिवेदन कार्यान्वयनमा ल्याउने सरकारको तयारी। राजस्वसँग सम्बन्धित एकीकृत सङ्घीय कानुन निर्माण गरिने। बेलायत सरकारद्वारा ब्रेक्जिट सम्झौताको मस्यौदा पारित, निर्णायक कदम भएको ईयूबाट वार्ता संयोजक माइकलको भनाई। र वर्ल्ड नम्बर 1 जोकोभिच ATP फाइनल्सको सेमिफाइनलमा पोल्यान्डकै राडवान्स्काद्वारा खेल जीवनबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चीनले हिल्सा जमुनाहा द्रुत मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन थालेको छ। चिनिया सीमा छुने हुम्लाको हिल्सा र भारतीय सीमावर्ती क्षेत्र बाँकेको जमुनाहा जोड्ने 530 किलोमिटर सडक बनाउन चाइना रेलवे इरवान इन्जिनियरिङ कम्पनीको प्राविधिक टोलीले मंगलबार हवाई सर्वेक्षण गरेको थियो। टोलीमा 13 सदस्य छन्। प्रदेश सरकारका तर्फबाट सो काममा संलग्न सांसद धर्मराज रेग्मीले भन्नुभयो, चीन सरकारले कर्णाली प्रदेशभित्र विकासका थुप्रै काम गर्न चासो देखाएको छ। सडकको काम सुरु भएको छ। यो टोलीले 6 महिनादेखि 1 वर्षसम्ममा प्रारम्भिक सर्वेक्षण गर्ने रेग्मीले बताउनुभयो। नेपाल चीन बेल्ट एन्ड रोड इनिसिएटिभ समझदारी कार्यान्वयनको दृष्टिले पनि यो सडक चीनको चासोमा परेको छ। दुई सरकारबीचको trans Himalayan multi dimensional connectivity नेटवर्कको बृहत्तर अवधारणा अनुसार रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र सञ्चार जस्ता क्षेत्रमा काम गर्ने सहमति बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असार पहिलो साता भएको चीन भ्रमणमा कर्णाली आर्थिक करिडोर विकासका लागि चीनले सघाउने सहमति भएको थियो। त्यसअघि वैशाख 1 मा रारामा बसेको कर्णाली प्रदेश सरकारको मन्त्री परिषदले हिल्सा जमुनाहा द्रुत निर्माण सम्भाव्यता अध्ययनको निर्णय गरेको थियो।
चीनको निजी क्षेत्रको एक कम्पनीले नेपालमा विद्युतीय सवारी साधन उत्पादन उद्योग ग्राम स्थापनाका लागि जग्गा खोजेको छ। यसका लागि चिनिया टोलीले प्रदेश 3 सरकारसँग मकवानपुरको मनहरी स्थित उकास जग्गा उपलब्ध गराइदिन आग्रह गरेको छ। चिनिया टोलीले स्थलगत अध्ययन गरी सो क्षेत्रको जग्गा मागेको मुख्यमन्त्री डोरमणि पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विद्युतीय सवारी साधन उत्पादन गर्नका लागि उनीहरूले 12,000 रोपनी जग्गा मागेका थिए। मनहरी गाउँपालिकामा खाली रहेको 8,000 रोपनी जग्गा उपलब्ध गराउने उनीहरूलाई जानकारी दिइसकेका छौँ। मनहरी गाउँपालिकाको 6, 7, 8 र 9 वडामा पर्ने सो जमिनको चिनिया टोलीले दुई पटक अवलोकन गरिसकेको छ। मुख्यमन्त्री पौडेलका अनुसार राप्ती खोलामा तटबन्ध बाँध्ने बित्तिकै 8,000 रोपनी जग्गा सुरक्षित हुनेछ। सो जग्गा राप्ती खोलाले बगर बनाएको छ। चिनिया कम्पनीले प्रदेश 3 सरकारसँग लिखित रूपमा कुनै पत्रचार नगरे पनि अनौपचारिक ढङ्गले पटक पटक उद्योग स्थापना गर्ने बारे कुराकानी भएको मुख्यमन्त्री कार्यालयका एक अधिकृतले बताए। यसैबीच प्रधानमन्त्री केपी ओलीले समृद्धिको बाटोमा हिँड्नका लागि नेपाललाई थप सहयोग गर्न चिनिया मन्त्रीसँग आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा आएका चिनिया पर्यटन तथा संस्कृति मन्त्री लु सगाङसँग हिजो भएको भेटमा ओलीले विकासमा थप सहयोगको आग्रह गर्नुभएको हो।
3 वर्ष अघि जारी संविधानले आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क शिक्षाको हक प्रत्याभूत गरेको छ। संघीय संसदले भदौ 31 मा पारित अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई मात्रै निशुल्क हुने प्रावधान राख्यो। निजी विद्यालयका विद्यार्थीसँग शुल्क लिने प्रावधानलाई संसदले समेत वैधता दियो, जुन संविधानको मर्म विपरीत हो। ऐनको दफा 20 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ। निशुल्क शिक्षा प्राप्त गर्दा प्रत्येक नागरिकले यो ऐन तथा अन्य कानून बमोजिमका शर्त पालना गर्नुपर्ने हुन्छ। यही दफाको उपदफा 3 मा भने निशुल्क शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने उल्लेख गरिएको छ। शिक्षाविद विनय कोसियतले ऐन संविधानको मर्म विपरीत ल्याइएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, संविधानले माध्यमिक तहसम्म सामुदायिक होस् वा निजी विद्यालय जहाँ पढे पनि निशुल्क हुने व्यवस्था गरेको हो। संसदले सामुदायिकमा पढ्नेलाई मात्रै निशुल्क हुने व्यवस्था राखेको छ। कसैले संविधानले दिएको अधिकार पाइन्न भनेर अधिकार जाने बित्तिकै सरकारले ऐन संशोधन गर्नुपर्ने हुन्छ। संविधानले दिएको अधिकार सरकार र संसदले कटौती गरेको उहाँको आरोप छ। कानून आयोगका अध्यक्ष माधव पौडेलले आयोगले तयार गरेको अनिवार्य र निशुल्क शिक्षा सम्बन्धी विधेयकको मस्यौदालाई सरकारले अगाडि बढाएको भए पनि अहिले पारित भएको भन्दा राम्रो हुने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले तयार गरेको मस्यौदा अघि बढाएको भए अनिवार्य निशुल्क शिक्षा साँचो अर्थमा अनिवार्य हुन्थ्यो।
न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग देशको परराष्ट्र नीतिका हिसाबले महत्त्वपूर्ण मानिन्छ। यति महत्त्वपूर्ण ठाउँमा सरकारले 1.5 वर्षदेखि स्थायी प्रतिनिधि नियुक्त गर्न सकेको छैन। मन्त्री परिषदको आइतबार बसेको बैठकले लामो समयदेखि रिक्त भारत, युएई र पाकिस्तानमा राजदूत नियुक्तिको सिफारिस गर्यो, तर न्युयोर्कका लागि कसैको नाम सिफारिस गरेन। जबकि गएको असारमै परराष्ट्र मन्त्रालयले त्यहाँ सहसचिव भरत पौड्याललाई पठाउन प्रस्ताव गरेको थियो। त्यसै नियोगका निवर्तमान राजदूत दुर्गाप्रसाद भट्टराई भन्नुहुन्छ, संसारका सबै देशका प्रतिनिधिसँग सम्बन्ध बढ्ने हुनाले त्यहाँ एक मिनेट पनि राजदूत खाली राख्नु मुलुकको हितमा हुँदैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कामको चापले नभएर निर्णयमा ढिलाइ भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, खास कारण केही होइन, कहिलेकाहीँ कामको चापले नभए नै रहेछ, न्युयोर्कमा त्यही भएको हो। परराष्ट्र मामिलाका जानकारहरू भने सरकारले राष्ट्र सङ्घीय नियोगमा राजदूत हुँदा र नहुँदाको अन्तर बुझ्न नसकेको बताउँछन्। राष्ट्रसङ्घकै जेनेभा स्थित नियोगका पूर्व राजदूत दिनेश भट्टराईले भन्नुभयो, न्युयोर्कको नियोग भनेको विश्व राजनीतिक हिसाबले सबैभन्दा ठूलो मञ्च हो। यस्तोमा नियुक्ति नगरी बस्नु कूटनीतिक हिसाबले लज्जाको विषय हो।
सर्वोच्च अदालतले सचिव डाक्टर पुष्पा चौधरीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा फर्काउन आदेश दिएको 12 दिन बितिसक्दा पनि सरकारले कार्यान्वयनमा भने चासो देखाएको छैन। अदालतले कार्तिक 16मा दिएको आदेशको जानकारी प्रधानमन्त्री कार्यालय लगायत निकायमा पठाइए पनि जिम्मेवारी नपाएको चौधरीको गुनासो छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादवको दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 28मा मन्त्री परिषद निर्णयबाट स्वास्थ्य सचिव चौधरीलाई अतिरिक्त समूहमा सरुवा गर्नुभएको थियो। सो निर्णय विरुद्ध चौधरीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले चौधरीलाई मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा सरुवा गर्नुको उचित कारण नदेखिएकाले अन्तिम टुङ्गो नलागेसम्म स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमै राख्न अन्तरिम आदेश दिएको थियो। चौधरीले भन्नुभयो, सर्वोच्चको अन्तरिम आदेशले मलाई सचिवकै रूपमा काम गर्न भनेपछि म मन्त्रालयमा हाजिर भएकी छु, जिम्मेवारी भने केही पनि तोकिएको छैन। कार्तिक 18 देखि मन्त्रालय फर्किएकी उहाँसँग हाजिर गरेर च्याम्बरमा बस्ने बाहेक अरू केही पनि काम छैन। चौधरीलाई अतिरिक्त समूहमा सरुवापछि प्रमुख विशेषज्ञ डाक्टर सुशील नाथ प्याकुरेललाई निमित्त बनाइएको थियो। चौधरी मन्त्रालयमा हाजिर भए पनि प्याकुरेलले नै निमित्त सचिवका रूपमा कार्य सम्पादन गर्दै आउनु भएको छ।
प्रदेश 7 का सामाजिक विकास मन्त्री दीर्घ सोडारीलाई केही महिना अघि एक महिलासँग अश्लील संवाद गरेका कारण बर्खास्त गरिएको खुलासा भएको छ। सोडारीले ती महिलासँग अश्लील संवाद गरेको अडियो रेकर्ड बालुवाटार पुगेपछि उनलाई बर्खास्त गर्ने निर्णय भएको स्रोतले जनाएको छ। ती महिला स्वयंले प्रधानमन्त्री लगायत नेकपा नेताहरू समक्ष सो संवादको क्लिप पठाएकी थिइन्। स्रोतले भन्यो, अश्लील संवादका साथै केही तस्बिर पनि बालुवाटार पुर्याइएको छ। मन्त्रीबाट बर्खास्त गरिएसँगै सोडारीलाई मंगलबार बसेको नेकपाको सुदूरपश्चिम प्रदेश पदाधिकारी बैठकले पार्टी सदस्यबाटै निष्कासन गरेको थियो। प्रदेश अध्यक्ष कर्ण थापाले पदीय आचरण विपरीत व्यवहार गरेकाले कारवाही गरिएको बताउनु भएको छ। थापाले भन्नुभयो, अनिश्चित समयका लागि पार्टी सदस्यबाट निष्कासन गरिएको छ। बैठकमा इन्चार्ज भीम रावल, प्रदेश अध्यक्ष थापा लगायत सबै पदाधिकारी उपस्थित थिए। संवादको अडियो रेकर्ड सुनेपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल, प्रदेश इन्चार्ज रावल, अध्यक्ष थापा र मुख्यमन्त्री त्रिलोचन भट्ट लगायत नेतासँग कुरा गरेको एक नेताले बताए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संविधानले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक सुरक्षित गरेको छ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने ग्यारेन्टी पनि गरिएको छ। संसदबाट पारित उपभोक्ता संरक्षण ऐनको दफा 5 मा वस्तु वा सेवाको गुणस्तरको मापदण्ड तोकिए बमोजिमको प्रक्रिया पूरा गरी निर्धारण गर्ने उल्लेख छ। त्यस्तै क्षतिपूर्ति निर्धारण सम्बन्धी व्यवस्था समेत तोकिए बमोजिम हुने भन्दै संसद पन्छिएको छ। सरकारले पेश गरेको विधेयकको मस्यौदा अनुसार नै संसदले पारित गरेको हो। 65वटा दफा रहेको सो ऐनमा 58 ठाउँमा तोकिए बमोजिम हुने उल्लेख रहेको छ। संसदले तोकिए बमोजिम भनेर ऐन पारित गरेपछि सरकारले नियमावली बनाएर यो व्यवस्था लागू गर्नुपर्ने हुन्छ। सरकारले नियमावली बनाउँदा पनि फेरि नियमअनुसार हुने भन्दै पन्छिने गरेको कानून व्यवसायीहरू बताउँछन्।
ठेकेदार टुङ्गो नलाग्दा नेपाल राष्ट्र ब्याङ्कको बालुवाटार स्थित केन्द्रीय भवन पुनर्निर्माण योजना रोकिएको छ। प्राप्त बोलपत्र मध्ये सबैभन्दा कम रकम कबुल्ने पप्पु कन्स्ट्रक्सन प्रणाली विवादमा तानिएपछि थप निर्णय हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाले ठेक्का टुङ्ग्याउन नसकेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई जिम्मा लगाएको थियो। कार्यालय समेत एक महिनाभन्दा बढी समयदेखि अनिर्णित बनेको छ। थापाथली स्थित भवन पुनर्निर्माण थालिएको एक महिना भइसकेको छ। वैशाखमा टेन्डर आह्वान गरिएको भवनको ठेक्का बेलिन कन्टेक जेबीले 30 महिनाभित्र सक्ने गरी 1 अर्ब 87 करोडमा लिएको थियो। प्राधिकरणका सहसचिव राजुमान मानन्दरले भन्नुभयो, बालुवाटारको भवन कहिले सुरु हुने अझै अन्यलमा छ। अहिलेसम्म कुनै निर्णय भएको छैन। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्णयको प्रतीक्षामा छौँ।
सर्वोच्च अदालतमा हिजो संवैधानिक इजलास सुरु भएको छ। इजलासमा संवैधानिक विवादका 223 मुद्दा सुनवाई गर्न बाँकी छ। उमेर विवादमा परेका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले अवकाश पाएपछि लामो समय इजलास बस्न सकेको थिएन। प्रधान न्यायाधीश ओमप्रकाश मिश्र पदमा बहाल भएपछि वरिष्ठताका आधारमा न्यायाधीश दीपक राज जोशी, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसेलाई सदस्य तोकेर इजलास गठन गरेका थिए। न्यायाधीश कार्की विदेश भ्रमणमा रहेका कारण इजलास बस्न सकेको थिएन। एउटा प्रधान न्यायाधीशको अवकाश भई अर्को नियुक्त हुँदासम्म वा इजलासका एकमात्र न्यायाधीश नहुँदा पनि संवैधानिक इजलास बस्न नसक्ने कानूनी व्यवस्था छ।
आफ्नो सञ्जाल मार्फत दैनिक 8 लाख लिटर हाराहारी दुध डेरी उद्योगहरूमा बिक्दै आएको दावी गर्ने केन्द्रीय दुग्ध सहकारी सङ्घले चीनबाट 10,000 गाईसहितको प्रविधि आयात गर्ने सरकारको निर्णयको विरोध गरेको छ। सङ्घको कार्य सम्पादन समितिले हिजो काठमाडौँमा बैठक गरी तत्काल चिनिया गाई आयात गर्न नहुने निर्णय गरेको सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटाले कान्तिपुरसँग बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो देशमा सुक्खा सिजनमा पनि दुध बढी उत्पादन भएर मिल्क होलिडे हुन थालेको छ। यो निर्णयले नेपाली पशुपालक किसान मर्छन्। उहाँले थप्नुभयो, नेपाली किसानले अहिले पनि बजार उपयुक्त मूल्य पाएका छैनन्। सरकारले यो निर्णय तत्काल सच्याउनुपर्छ। हेटौँडाको गढी स्थित सृजना दुग्ध सहकारी संस्था मार्फत 1857वटा दुध उत्पादन गर्ने सहकारीहरूको केन्द्रीय छाता संगठनका अध्यक्ष चुनिएका देवकोटाले पछिल्ला 2 वर्ष यता नेपालमा वार्षिक 10% दरले दुध उत्पादन बढेको तथ्याङ्क रहेको उल्लेख गर्नुभयो।
मुलुकका सबै मोबाइल कम्पनीले दिँदै आएको सेवा गुणस्तर मापदण्ड भन्दा कमजोर पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको परीक्षण क्रममा नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमको सेवा गुणस्तर तोकिएको मापदण्ड भन्दा कमजोर पाइएको हो। दूरसञ्चार क्षेत्रले नियमनकारी निकाय प्राधिकरणले असोज 11 देखि 25 सम्म राजधानीका चक्रपथभित्र विभिन्न स्थानमा परीक्षण गरेको थियो। प्राधिकरणद्वारा सार्वजनिक प्रतिवेदन अनुसार मोबाइल सेवामा एनसेल र स्मार्ट टेलिकम भन्दा नेपाल टेलिकम अगाडि देखिएको छ।
सगरमाथा आधार शिविर सहित महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलमा निशुल्क वाइफाई सुविधा उपलब्ध गराइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यो वर्षको योजनामा यसलाई समेटेको छ। यसका लागि 3 करोड रुपियाँ बजेट विनियोजन गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले धेरै मानिसहरू जम्मा हुने र पर्यटकहरू आवत जावत हुने स्थानमा निशुल्क वाइफाई राखिने जानकारी दिनुभयो।
सरकारले किसानका लागि बजेट मार्फत महत्वाकांक्षी कार्यक्रम सार्वजनिक गरे पनि अहिले अलपत्र परेको छ। आर्थिक वर्ष 2071-72 मा किसान परिचय पत्र वितरण कार्यक्रम सुरु गरेको थियो। सुरुको 2 वर्ष करिब 10 जिल्लामा वितरण गरे पनि अहिले सो ठप्प भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार सुरुको 2 वर्ष नमुनाका रूपमा वितरण भए पनि अहिले त्यो अगाडि बढ्न नसकेको हो।
पोल्यान्डमा मङ्सिर दोस्रो साता हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन जाने नेपाली प्रतिनिधि मण्डललाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व गर्नुहुने भएको छ। परराष्ट्रमन्त्री प्रदीप गेवालीले भन्नुभयो, जलवायु परिवर्तन भन्ने नखाएको विष नेपाललाई लागेको छ। कार्बन डाइअक्साइडको उत्सर्जन हामीले गरेका होइनौँ, तर हिमाल चाहिँ हाम्रो पग्लिरहेको छ। आफूहरूलाई परेको मर्का विश्व सामु राख्न राष्ट्रपतिको नेतृत्वमा उच्च तहको प्रतिनिधि मण्डल पठाउने निर्णयमा नेपाल पुगेको गेवालीको भनाइ छ।
हुम्लामा अत्याधिक चिसोले जिल्ला अस्पताल लगायत ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीमा बिरामीको चाप बढ्दै गएको छ। अधिकांश स्वास्थ्य संस्थामा औषधि अभाव हुन थालेपछि बिरामीको उपचारमा पनि समस्या भएको चिकित्सकहरू बताउँछन्। चिसोका कारण रुगाखोकी, दम लगायत रोगका बिरामी बढेका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी नायब उपरीक्षक डीएसपी श्यामकुमार राई विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सेवाग्राहीसँग सोनी कम्पनीको टेलिभिजन सेट खरिद गर्न 1,40,000 रुपियाँ घुस लिएको अवस्थामा पक्राउ परेका राईलाई भ्रष्टाचार निवारण ऐन बमोजिम मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारले राईलाई 1,40,000 बिगो कायम गरी जरिवाना गर्न र 1 वर्ष कैद सजाय गर्न अभियोग पत्रमा माग दावी गरेको छ। अख्तियारले मालपोत कार्यालय कास्कीका अधिकृत खेमनारायण पौडेलसहित 3 जना विरुद्ध पनि हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिएकामा मालपोत कार्यालयकै नायब सुब्बा रामचन्द्र पौडेल र खरिदार सञ्जय शर्मा छन्।
कालीकोटको शुभकालिका 5 सुकाटियाका सिंहबहादुर शाहीलाई नेपाली सेनाको सैनिक अदालतले सर्वस्व सहित जन्मकैद गरेपछि परिवारको बिचल्ली भएको छ। 2059मा तत्कालीन शाही नेपाली सेनाको तारा दलगणमा सिपाही रहेका शाही 2061 पौष 18 गते धादिङको चरौदीमा हाइवे क्लियरिङमा गएका बेला हतियार सहित भागेर माओवादी बनेको भन्दै सैनिक अदालतले सर्वस्व सहित जन्मकैद गरेको आफन्तको गुनासो छ। द्वन्द्वकालीन मुद्दामा पहुँच नभएका सामान्य नागरिकलाई अन्यायपूर्वक जेल हालिएको सिंहका दाजु नन्दबहादुर शाही घमनले बताउनु भएको छ। हामीलाई भाइ सेना भयो भनेर गाउँमा पनि माओवादीले बस्न दिएन, कंग्रेस जिल्ला सदस्य शाहीले गुनासो गर्नुभयो। भाइ पनि माओवादी कब्जामा परेर माओवादीमा बाध्यताले लागेको कुरामा मुद्दा लगाएर अहिले यसो गर्न मिल्छ?
एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग र बिक्री दिन प्रतिदिन बढ्दै गएको छ। एन्टिबायोटिक नियन्त्रणका लागि सरकारले ठोस नीति निर्माण गर्न सकेको छैन। एन्टिबायोटिक ख वर्गको औषधिमा पर्छ। यो वर्गको औषधि चिकित्सकको सल्लाह बिना बेच्न नहुने नियम भए पनि खुल्ला बिक्री भइरहेको छ। चिकित्सकको पुर्जी बिनै औषधि बेच्ने र किन्ने अभ्यासले एन्टिबायोटिकको जथाभावी प्रयोग बढिरहेको छ। नेपाल मेडिकल काउन्सिलको आचार संहितामा चिकित्सकको स्पष्ट प्रेस्क्रिप्सन बिना विक्रेताले कुनै पनि औषधि बिक्री वितरण गर्न नहुने उल्लेख छ। व्यवहारमा भने कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। दोहोरो कर हटाउन प्रदेश र स्थानीय तहलाई केन्द्र सरकारले निर्देशन दिने भएको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेश तथा स्थानीय कर सम्बन्धी अध्ययन तथा सुझाव समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। सो प्रतिवेदनले संविधानमा भएको व्यवस्थाको किटान गरी दोहोरो कर हटाउन निर्देशन दिनुपर्ने, दीर्घकालीन समस्या समाधान र थप स्पष्टताका लागि राजस्वसँग सम्बन्धित एकीकृत संघीय कानून निर्माण गर्नुपर्ने लगायत 3 दर्जन बढी सुझाव पेश गरेको छ। समितिले बुझाएको सुझाव अनुसारको निर्देशन जारी हुने अर्थमन्त्री युवराज खतिवड़ाले बताउनुभयो। उहाँले भन्नुभयो, समितिले पेश गरेको सुझाव प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। प्रतिवेदनको निचोड केही दिनमा सार्वजनिक गरिनेछ।
पुल मर्मत सुधार र खाद्य पोषण कार्यक्रमका लागि विश्व ब्याङ्कले 18 अर्ब रुपियाँ दिने भएको छ। पुल मर्मत तथा सुधारका लागि ऋण र पोषण कार्यक्रमका लागि अनुदानका रूपमा सो रकम नेपाललाई प्राप्त हुनेछ। सो कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकार र विश्व ब्याङ्क बीच हिजो सम्झौता भएको छ। अर्थ सचिव राजन खनाल र विश्व ब्याङ्कका देशीय निर्देशक चिम्प्याओ फयानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो रकम पुल सुधार तथा मर्मत सम्भारका लागि 13 अर्ब 30 करोड रुपियाँ खर्च हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली युनियन ईयूबाट बहिर्गमन सम्बन्धी ब्रेक्जिट सम्झौताको मस्यौदा बेलायतको मन्त्री परिषदबाट पारित भएको छ। प्रधानमन्त्री टेरेजा मे मन्त्रीहरूको समर्थन जुटाउन मन्त्री परिषद बैठक आह्वान गर्नुभएको थियो। झण्डै 5 घण्टा बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री मेले बेलायतको हितको लागि एउटा निर्णायक फैसला गरेको उल्लेख गर्नुभएको छ। उहाँको पछिल्लो कदमले बेलायतको संवैधानिक एकता र राष्ट्रिय सुरक्षा बलियो हुने विश्वास उहाँको छ। मन्त्री परिषदको निर्णयलाई आज प्रधानमन्त्री मेले संसदमा जानकारी गराउनुहुनेछ। संसदबाट पनि पारित भएपछि मात्र सो मस्यौदालाई प्रक्रियामा लगिनेछ। यसअघि युरोपियन युनियन ईयूले बेलायतसँगको सम्बन्ध विच्छेद ब्रेक्जिटका लागि तयार खाकामा सहमति जनाएको थियो, जसका लागि ईयूले महिनौ वार्ता गरेको थियो। ईयूका तर्फबाट वार्ताका संयोजक माइकल बार्नियरले बेलायतको पछिल्लो कदम निर्णायक र प्रगतिशील भएको उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय नेपाल पुलिस र ललितपुर च्यासल युथ क्लब भिड्ने भएका छन्। कलुवा स्थित राइनो रङ्गशालामा हिजो भएको अन्तिम सेमिफाइनलमा हिमालयन शेर्पालाई 4-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पुलिससँगको भेट पक्का गरेको हो। च्यासलको जितमा सञ्जोग राई, विमल घरती मगर, विश्व अधिकारी र हेमन्त थापा मगरले गोल गरे। उपाधि भिडन्त आज दिउँसो 1:30 बजे हुनेछ।
अब विश्व नम्बर 1 नोभाक जोकोभिच एटिपी फाइनल्सको सेमिफाइनलमा प्रवेश गरेका छन्। जर्मन अलेक्जेन्डर भेरभेभलाई 6-4, 6-1 को सेटमा पराजित गर्दै सर्बियन नोभाक जोकोभिच सेमिफाइनल पुगेका हुन्। राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको सेमिफाइनल पुग्ने उनी पहिलो खेलाडी पनि हुन्। 31 वर्षीय जोकोभिच सन् 2015 पछि एटिपी फाइनल्सको अन्तिम चारमा प्रवेश गरेका हुन्। पछिल्लो समय उच्च फर्ममा देखिएका जोकोभिचलाई मारिन किलिक र जोन इस्नर बीचको खेलले समेत जोकोभिचलाई फाइदा पुर्याएको हो। किलिकले इस्नरलाई 6-7, 6-3 र 6-4 को सेटमा हराएका हुन्।
पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी एग्नेस्का राडवान्स्काले खेल जीवनबाट सन्यासको घोषणा गरेकी छिन्। पोल्यान्डकी 29 वर्षीय राडवान्स्काले 13 वर्ष करियरमा 20वटा महिला टेनिस प्रतियोगिताको उपाधि जितेकी छिन्। सन् 2008 देखि 2016 सम्मको करियरमा विश्व वरीयताको 15औं स्थानभित्र रहन सफल राडवान्स्का हाल 75औं नम्बरमा छिन्। खेलका लागि आफ्नो स्वास्थ्यले साथ नदिएकाले सन्यास लिएको उनको भनाइ छ। सन् 2012 को विम्बल्डनको फाइनलमा सेरेना विलियम्ससँग पराजित भएकी थिइन्। सिनियर ग्रान्ड स्लाम जित्न नसकेकी राडवान्स्काले जुनियर ग्रान्ड स्लामतर्फ सन् 2005मा विम्बल्डन र 2006मा फ्रेन्च ओपनको उपाधि जितेकी थिइन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहितका मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।